आज पनि चट्टापारामा एउटा भिडियो बनाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ के छ भने तपाईहरुले सोधिराखेकै कुरा हो हैन। आज चाहिँ नेपालदेखि रोमानिया आइसकेपछि चाहिँ कति महिनामा टिआरसी कार्ड बन्छ अनि टिआरसी कार्ड बनिसकेपछि तपाईहरुले कति महिनामा कति सालमा चाहिँ कामहरू चेन्ज गर्न सकिन्छ अनि काम चेन्ज गर्दा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। किनकि तपाईहरुले यो कुरा मलाई धेरै सोधिराख्नु भएको छ हैन। रोमानियामा चाहिँ कति महिनामा कार्ड बन्छ, कति महिनापछि कामहरू चेन्ज गर्न मिल्छ, कामहरू कसरी चेन्ज गर्ने भनेर सोधेको सोधी गरिराख्नु भएको छ हैन। त्यही भएर आज तपाईहरुकै कमेन्टको आधारमा मैले यो भिडियो बनाउँदैछु। यदि तपाईहरु पनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने अनि रोमानियामै बसेर तपाईहरु पनि टिआरसी बनेको छैन अनि टिआरसी बनिसकेपछि कामहरू कसरी चेन्ज गर्ने भनेर सोधिराख्नु भएको छ भने चाहिँ चट्ट लाएर यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ हैन। अझै पनि तपाईहरुलाई चित्त नबुझेको कुराहरू छ भने टक्क लाएर यो भिडियो पुरा हेरिसकेपछि टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि पक्कै तपाईको कमेन्टको रिप्लाई चाहिँ भोलिको क्युएनए भिडियोमा आउनेछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि तपाईहरुको लागि एउटा भिडियो बनाउनको लागि म मेरो आफ्नै पुरानो जक्सनमा आएको छु साथीहरू। पुरानो जक्सनमा आएर चट्टापारामा देख्न सक्नुभयो होला, पलेटी मारेर हैन आनन्दले ढुक्कसँग एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। मैले चाहिँ हिजो एउटा भिडियो अपलोड गरेको थिएँ हैन। त्यो भिडियो चाहिँ धेरैजनाले हेर्नुभयो, धेरैजनाले मन पराइदिनु भयो, धेरैजनाले कमेन्ट गर्नुभयो। त्यो भिडियोमा चाहिँ प्रायः जस्तो कमेन्ट चाहिँ क्युएनए भिडियो बनाउनु पर्ने कमेन्टहरू चाहिँ आएको छैन हैन। प्रायः जस्तोले धेरै धेरै धन्यवाद, thank you so much भनेर कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टको अब रिप्लाई त के क्युएनए भिडियो बनाउनु र हैन। उहाँहरूले जतिजनाले कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। भिडियोलाई हेरिदिनु भयो, मन पराइदिनु भयो, अझै पनि धेरैजनाले हेरिराख्नु नै भएको छ। पक्कै पनि त्यो भिडियो तपाईँहरूले पुरा हेर्नुभयो भने सबै कुरा थाहा भयो होला भन्ने आशा गरेको छु। त्यो भिडियोमा चाहिँ मैले सबैजनालाई हामीले सबैजनाले सेवा सुविधा लिन सक्ने कुराहरू राखेको छु हैन। यदि तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियो, मेरो हिजोको भिडियो गएर हेर्नुहोला। तपाईँहरू पनि यहाँ आइसकेपछि तपाईँहरूले पनि केही समस्या आपद पऱ्यो भने तपाईँ हामीले पनि सेवा सुविधा लिन सक्नुहुनेछ है त। अनि आजको भिडियो चाहिँ म के बनाउँदैछ, कस्तो बनाउँदैछ भने साथीहरू है, मलाई चाहिँ धेरैजना साथीहरूले के भनिराख्नु भएको छ भने रोमानिया आइसकेपछि टिआरसी कार्ड कहिले बन्छ अनि टिआरसी कार्ड बनाइसकेपछि कति महिनाभित्रमा काम चेन्ज गर्न सकिन्छ भनेर धेरैजनाले सोधिराख्नु भएको थियो हैन। हो, आज त्यसै विषयमा भिडियो बनाउँदैछु साथीहरू। यदि तपाईँहरू पनि रोमानियामै हुनुहुन्छ भने या तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा हुनेछ रोमानियामा चाहिँ टिआरसी कार्ड कहिले बन्द रहेछ, कति महिनामा बन्द रहेछ अनि कति महिनापछि चाहिँ काम चेन्ज गर्न मिल्दो रहेछ या मिल्दैन रहेछ भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा चाहिँ म टिआरसी कार्डदेखि जान चाहन्छु हैन। तपाईँहरू यहाँ रोमानिया आइसकेपछि चाहिँ तपाईँहरूको टिआरसी कार्ड चाहिँ भनेको कम्पनीले कति महिनापछि बनाइदिन्छ भन्ने कुराहरू धेरै आएको छ। हो, त्यो कुरा चाहिँ सुरुमा गर्न चाहन्छु। तपाईँहरूको यहाँ आइसकेपछि टिआरसी कार्ड भनेको चाहिँ अब तपाईँको कम्पनी हेरी हेरी हुन्छ हैन। कम्पनीले अब तपाईँ हामीलाई कतिको चासो गर्छ, वर्करहरूलाई कतिको साथ सपोर्ट हैन गर्छ, हो त्यो हिसाबले हुन्छ। कुनै कम्पनीले तपाईँ यहाँ रोमानिया आइसकेपछि 1-2 महिनामै बनाइदिन्छ हैन। कुनै कम्पनीले तपाईँको हामी यहाँ रोमानियामा आएर पनि 5-6 महिनापछि या भिसाको डेट सकेर पनि पछि मात्रै बनाइदिन्छ, हो त्यस्तो हुन्छ हैन। यो कम्पनीले यति महिनामै टिआरसी कार्ड बनाइदिन्छ भनेर चाहिँ मैले फिक्स भन्न सकिनँ, तर त्यो भनेको तपाईँको कम्पनी हेरी हेरी हुन्छ। कुनै कम्पनीले यहाँको रुल्सहरू के कति फलो गर्छ, यदि तपाईँको यहाँको रुल्सहरू फलो गर्ने कम्पनी हो भने तपाईँ यहाँ आउने बित्तिकै तपाईँको सबै कागज हैन डकुमेन्टहरू सबै प्रिपेयर गरेर तपाईँको इमिग्रेसनसम्म उनीहरूले टिआरसीको लागि एप्लाई गर्न लगिहाल्छ। एप्लाई गरिसकेपछि तपाईँको 2 महिना, धेरैको 2 महिना 3 महिनापछि तपाईँको टिआरसी कार्ड बनाउन लागिहाल्छ। हो त्यस्तो छ हैन। यदि यहाँ कुनै कम्पनी त अलिकति अटेरी कम्पनीहरू पनि हुन्छ हैन, यहाँको रुल्सहरू फलो नगर्ने, फलो त गर्ने तर त्यति राम्रोसँग फलो नगर्ने कम्पनीहरूले चाहिँ कस्तो गर्छ भने तपाईँ हामी यहाँ रोमानिया आइसकेपछि पनि तपाईँको वास्तै गर्दैन क्या, चासै गर्दैन हैन।
उनीहरूले त्यस्तो चासो नगरिसकेपछि तपाईँ हाम्रो टिआरसी कार्ड चाहिँ बनाउन अलिक ढिलो हुन्छ क्या। किनकि उनीहरूले अब यहाँ आइसकेपछि पनि अब वास्तै नगर्ने होइन, काम मात्रै लाउने, अनि हामीले टिआरसी कार्डको बारेमा सोद्धाखेरि पनि अब चासै नगर्ने त्यस्तो त्यस्तो कम्पनीहरू पनि हुन्छ होइन। तर उनीहरूले चासो नगरे पनि हामीले चाहिँ चासो गर्नुपर्छ। हाम्रो टिआरसी चाहिँ के भइरहेछ, कस्तो भइरहेछ, टिआरसी कहिले बन्छ भनेर चाहिँ सोधिराख्नुपर्छ होइन। बनाउन त बनाउँछ, तर ढिलो बनाउने र चाँडो बनाउने कम्पनीमा चाहिँ त्यसमा चाहिँ भर पर्छ क्या। त्यही हो साथीहरू, टिआरसीको बारेमा चाहिँ कुनै राम्रो कम्पनीमा पऱ्यो भने तपाईँको 2-3 महिनाभित्रमै टिआरसी हातमा आइहाल्छ होइन। यदि अलिकति नराम्रो कम्पनीमा पऱ्यो भने तपाईँको टिआरसी बनाउन चाहिँ तपाईँको अलि ढिलै हुन्छ, 5-6 महिना। अनि कतिपय कम्पनीहरूले चाहिँ फेरि टिआरसी नै बनाएर नदिने कम्पनीहरू पनि छ। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु, तपाईँहरूको पाउने फेसिलिटीहरू के छ, बेसिक स्यालेरीहरू अनि टिआरसी कार्ड चाहिँ बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ त्यो कुरा चाहिँ एकदम फिक्स कन्फर्म गरेर आउनु भनेर मैले बारम्बार भन्नुको कारण पनि त्यही हो। मलाई कति साथीहरूले कम्प्लेन गरिराख्नुहुन्छ होइन, गुनासोहरू गरिराख्नुहुन्छ, पोखाइराख्नुहुन्छ, हाम्रो चाहिँ यत्रो महिना भइसक्यो टिआरसी नै बनाइदिँदैन, सोधे पनि केही चासो नै गर्दैन भन्ने साथीहरू पनि छ के। रोमानियामा त्यस्तो कम्पनीहरू पनि छ। हो, त्यही भएर तपाईँहरू पनि जो पनि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरू आफ्नो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, अनि बेसिक स्यालेरीहरू, ड्युटी आवरहरू, आफूलाई पाउने फेसिलिटीहरू के के छ भनेर सबै सोधेर आउनु होला है त। त्यही छ साथीहरू, टिआरसीको बारेमा चाहिँ यति महिनामै टिआरसी बन्छ भनेर चाहिँ फिक्स भन्न सकिँदैन। त्यो आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ, त्यही भएर कुनैको ढिलो कुनैको चाँडो हुन्छ साथीहरू। त्यही छ टिआरसीको बारेमा। अनि अर्को कुरा रह्यो काम कसरी चेन्ज गर्ने भन्ने कुरो। अब टिआरसी बनाइसकेपछि त अब कम्पनी राम्रो भएन भने तपाईँ हामी जो पनि, चाहे तपाईँहरू होस् चाहे म होस् होइन, कम्पनी राम्रो परेन भने त काम चेन्ज गर्ने सोच त जसको पनि हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ अहिले धेरै समस्याहरू आइरहेछ हाम्रो नेपालीहरूलाई या जसलाई पनि। यहाँ रोमानियामा भनेको बङ्गालीहरू छ, श्रीलङ्कनहरू छ, इन्डियनहरू छ होइन, नेपाली छ, फिलिपिनीहरू छ, भियतनामहरू छ होइन। जसलाई पनि यदि कम्पनी राम्रो परेन भने काम चेन्ज गर्न चाहिँ अलिक गाह्रै हुन्छ क्या। फेरि कस्तो छ भने अहिले रिलेसको सिस्टम छ होइन, रिलेस सिस्टम हटेको छैन, त्यही कारणले हामीले काम चेन्ज गर्न त्यति सजिलै सकिन्न। यदि तपाईँहरू रोमानियामा आउनुभयो होइन, रोमानिया आइसकेपछि त जसोतसो जुन कम्पनीमा आउनुभयो त्यो कम्पनीमा टिआरसी बनाउनु होला होइन। टिआरसी बनाइसकेपछि यदि तपाईँहरू काम चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने सुरुमा तपाईँहरूले यसो साथीभाइसँग हाई हेलो गर्ने होइन, एजेन्टहरूसँग बुझ्ने के छ कस्तो छ, कामहरू छ कि छैन भनेर बुझ्ने, सुरुमा बुझ्ने होइन। बुझिसकेपछि यदि तपाईँले आफूलाई चित्त बुझ्दो राम्रो काम पायो भने चाहिँ तपाईँले कामको बारेमा फिक्स गर्ने, यो काम चाहिँ म गर्छु भन्ने फिक्स गर्ने होइन। जुन कम्पनीमा काम पाउनुभयो होइन, नयाँ काम पाउनुभयो, त्यो कम्पनीसँग कुरा गर्नुपर्छ कि हामी चाहिँ त्यहाँ आयो भने रिलिज पेपर चाहिन्छ कि चाहिँदैन भन्ने कुरो चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो नयाँ कम्पनीले रिलिज पेपर चाहिन्छ भन्यो भने तपाईँले जसरी पनि रिलिज पेपर लगेर जानु पर्यो। यदि रिलिज पेपर चाहिँदैन, तिमी आऊ तिम्रो डकुमेन्ट जसरी पनि बनाइदिन्छु भन्यो भने चाहिँ यदि 100% नै कन्फर्म नै बनाइदिन्छ भन्यो भने चाहिँ तपाईँहरू बिना रिलिजको पनि जान सकिन्छ। हो, जब आफूले काम पाएर त्यो कुराहरू सबै फिक्स भइसकेपछि पुरानो कम्पनीमा इन्फर्म गर्ने, म चाहिँ जब चेन्ज गर्दैछु, म चाहिँ यो काम गर्न सक्दैन, म अब अर्को काम चेन्ज गर्छु भनेर कम्पनीसँग इन्फर्म गर्ने हो। अब त्यतिखेर तपाईँको कम्पनीले के जवाब दिन्छ फेरि? यदि तपाईँको राम्रो कम्पनी छ भने हुन्छ तिमी काम चेन्ज गर्न सक्छौ, तिमी जहाँ काम गर्न मन लाग्छ जाऊ भनेर पनि जान दिन्छ कुनै कम्पनीले होइन, रिलिज पेपर पनि दिएर पठाउँछ। फेरि कुनै कम्पनीले चाहिँ कस्तो हुन्छ भने मेरो कम्पनीको कन्ट्याक्ट हुन्जेलसम्म चाहिँ तपाईँले अब कति सालको कन्ट्याक्ट पेपरमा साइन गर्नुभएको छ होइन, त्यो हिसाबमा भर पर्छ, 1 सालको 2 सालको हुन्छ कन्ट्याक्ट भनेको। यदि तपाईँको कम्पनीले मेरो कन्ट्याक्टभरि चाहिँ तिमी मेरै कम्पनीमा काम गर्नुपर्छ भन्यो भने चाहिँ फेरि त्यस्तो अवस्थामा तपाईँले काम चेन्ज गर्न सक्नुहुन्न। त्यस्तो छ यहाँ अलिकति त्यसमा गाह्रो हुन्छ हामीलाई होइन काम चेन्ज गर्नको लागि। यदि तपाईँको उता नयाँ कम्पनीमा काम पाएर नयाँ कम्पनीको ओनरले होइन तपाईँको बिना रिलिजको पनि हामी डकुमेन्ट बनाउन सक्छु, टिआरसी बनाउन सक्छु भन्यो भने तपाईँ अब जसरी पनि जान सकियो, केही फरक परेन। रिलिज पुरानो कम्पनीले रिलिज पेपर नदिए पनि होइन।
पुरानो कम्पनीले म तिमीलाई जान दिन्न, तिमीलाई रिलिज दिन्न भने पनि तपाईँ जान सक्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ हैन। किनकि आफ्नो नयाँ कम्पनीले सबै डकुमेन्ट बनाउँछु भनेर 100% कन्फर्म भइसकेपछि त ढुक्कै भयो नि त, मतलबै भएन हैन। काम चेन्ज गर्न चाहिँ अलिकति गाह्रै छ। कामको चेन्ज गर्न एकदम ध्यान दिएर एकदम बुझेर मात्रै काम चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू अहिलेको अवस्थामा हैन। किनकि यो रिलेस सिस्टमले गरेर चाहिँ धेरै समस्याहरू छ। तर यदि राम्रो कम्पनी पायो भने, राम्रो ओनर पायो भने रिलेस बिना पनि काम चेन्ज गर्न सकिन्छ हैन। र रिलेस बिना पनि कति मान्छेले काम चेन्ज गरिरहेछ, किनकि नयाँ कम्पनीले चाहिँ एकदम जिम्मा लिनु पर्यो, तिम्रो डकुमेन्ट चाहिँ म जसरी पनि बनाइदिन्छु भनेर चाहिँ 100% कन्फर्म हुनु पर्यो। कि त तपाईँ काम जानुभन्दा अगाडि नै तपाईँको वर्क पर्मिटहरूको प्रोसेस गरेर मात्रै जानु पर्यो हैन। हो, तपाईँको नयाँ कम्पनीले सबै काम गरिदिन्छु, वर्क पर्मिट एप्लाई गरिदिन्छु भनेर वर्क पर्मिट एप्लाई भइसकेपछि चाहिँ तपाईँको त्यस्तो तरिकाले चाहिँ तपाईँहरू राम्रोसँग काम चेन्ज गर्न सकिन्छ है त। त्यही हो साथीहरू, काम चेन्ज गर्ने बेलामा चाहिँ एकदम ध्यान दिनुपर्छ हैन। नयाँ कम्पनीसँग पनि डिल गर्नुपर्ने हुन्छ, पुरानो कम्पनीसँग पनि डिल गर्नुपर्ने हुन्छ हैन। पुरानो कम्पनीले अब ल्याङल्याङ पनि गर्ला, नपठाउने पनि भन्ला हैन। यताको नयाँ कम्पनीले फेरि रिलेस चाहियो पनि भन्ला। यदि रिलेस चाहियो भने अब रिलेस लगेरै जानु पर्यो। यदि रिलेस चाहिएन भन्यो भने पनि एकदम कन्फर्म भएर मात्रै जानु पर्यो। कन्फर्म भएर वर्क पर्मिट एप्लाई भइसकेर पछि मात्रै जानु पर्यो हैन। किनकि वर्क पर्मिट निस्किसकेपछि त मतलबै भएन नि। हो, त्यही भएर एकदम कन्फर्म गरेर एकदम बुझेर मात्रै चेन्ज गर्नुपर्छ साथीहरू। यहाँ रोमानियामा काम चेन्ज गर्न अलिक गाह्रै छ। बरु तपाईँहरू हैन चित्त बुझ्दो काम छ हैन, चित्त बुझ्दो ड्युटी आवरहरू छ, चित्त बुझ्दो स्यालेरी छ, काम पनि चित्त बुझ्दो छ भने चाहिँ सकेसम्म काम चेन्ज नगर्नु होला। काम चेन्ज गरे कि धेरै दुःख पाउँछ हैन। कि त अब कामै गर्नै नसक्ने, जसरी पनि चेन्ज गर्नुपर्ने छ भन्ने अवस्था हो भने चाहिँ अब जसरी पनि काम चेन्ज गर्नु पर्यो हैन। साथीहरूसँग चिनजान गरेर बुझेर कामहरू खोज्नु पर्यो, नत्र राम्रै छ चित्त बुझ्दो छ भने चाहिँ सकेसम्म काम चेन्ज नगर्नु होला, नत्र भोलिको दिनमा लास्टै दुःख पाउँछ साथीहरू। त्यही छ आजको भिडियो चाहिँ साथीहरू, त्यही छ। टिआरसी कार्ड कति महिनाको बन्छ भन्ने विषयमा कुरा भयो हैन। टिआरसी कार्डको पनि त्यही हो साथीहरू, ढिलो चाँडो हुन्छ। अनि काम चेन्ज गर्नेको बारेमा पनि त्यही हो, पुरानो कम्पनीसँग र नयाँ कम्पनीसँग राम्रोसँग डिल गरेर मात्रै काम चेन्ज गर्नु होला, नत्र भोलिको दिनमा दुःख पाउँछ हैन। इलिगल हुनसक्छ हैन। इलिगल भयो भने भोलिको दिनमा गाह्रो हुन्छ, यहाँ रोमानियामा बस्न गाह्रो हुन्छ। अब इलिगल भइसकेपछि यहाँ रोमानिया छोडेर अर्को देश जान पनि गाह्रो हुन्छ, जान सकिन्न हो। त्यही भएर एकदम बुझेर ध्यान दिएर मात्रै काम चेन्ज गर्नु होला। नयाँ कम्पनीसँग पनि डिल गर्नु होला, पुरानो कम्पनीसँग पनि डिल गर्नु होला, अनि मात्रै काम चेन्ज गर्नु होला है त। त्यही छ साथीहरू आजको भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू ल्याइराख्ने छु। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला हैन। हुन त अब कति साथीहरूले मनपर्छ होला, कति साथीहरूलाई मन पर्दैन होला, त्यो अब मैले भन्न सकिन्न। यदि मनपर्ने साथीहरू जतिले हेर्नु होला, यदि मन पर्दैन भने नहेर्नु होला साथीहरू, त्यही भन्न चाहे। फेरि भोलिको भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। Bye bye.